सबैलाई good morning and welcome back छ है त एनदर एपिसोड अफ भ्लगमा। र आज भने पनि फेरि तपाईँहरू माझमा नयाँ भ्लग लिएर फेरि आइसकेको छु। र सदा चाहिँ फेरि त्यही पुलमा पुरा तलदेखि कुद्दै कुद्दै आएको है, पुरा सास त स्या स्या भइहाल्यो एकैछिनमा। अब यहाँनिर पुलमा बसेर हामी चट्ट लाएर एक्सर्साइज गर्छौँ, योभन्दा माथि जाँदैनौँ। आज ढिलो भयो क्या, अलार्म मारिवरी फेरि सुतिएछ, त्यही भएर एक्सर्साइज गर्छौँ यहाँनिर, मजाले गर्छौँ, पसिना बगाउँछौँ अनि चाहिँ फर्केर जान्छौँ। एन्ड then आज भने चाहिँ मैले छुट्टी लिएको छु, हस्पिटल जानुपर्ने छ। सो हस्पिटलतिर पनि तपाईँहरूलाई यसो झलक देखाउँछु है त। गाइज now it's पुतली टाइम है, फिर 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 गर्ने टाइम। अहिले भने चाहिँ हामी प्रकृतिमा रमाउँदै मन्द बिहानीको मन्द हावामा लुटपुट गर्दै हल्का फुल्का एक्सर्साइज गर्दैछौँ। बुढी अझै पनि एक्सर्साइजै गर्दैछ। अहिले भने चाहिँ हामी चट्ट लाएर फर्किँदैछौँ एक्सर्साइज गरिवरी। त्यस्तो खासै धेरै एक्सर्साइज त गरिनौँ है, थोरै थोरै गऱ्यौँ। अनि हामी ढिलो पनि आयौँ क्या आज भने चाहिँ लगभग 6 बजे चाहिँ हामी बाटो लाग्नु लागेको थियौँ। अनि ढिलो भयो क्या आज, किनभने त्यस्तै हो चाहिँ अल्छीपना भएपछि त्यस्तै हो कि साथीहरू।
यो ऊ नै हो के, अलार्म बज्छ होइन, अनि अलार्म बजेपछि फेरि गरेर यता फर्केर मलाई अँगालो मारेर सुत्छ।
अलार्म मारिदियो सुतिएछ चट्टै लगाएर, त्यही भएर 6 बजे लगभग 5:55तिर उठिएछ। 4:45को अलार्म लागेको, 1 घन्टा रेस्ट हानिएछ फेरि है अलार्म पछि, त्यही भएर चाहिँ ढिलो भयो क्या। अनि मजाले अब हिजो हुन्दी माथि माथि पुगेर कोटा पुरा गरिरहेको थियौँ, आज भने फेरि त्यही फलामे पुलसम्म मात्रै पुग्यौँ। यसो अलिअलि पुतली गऱ्यौँ होइन, अनि यसो रनिङ सनिङ गऱ्यो, बुढी बोकेर म पनि यसो अलिअलि एक दुई फन्को कुदिहेरेँ, त्यति मात्रै गऱ्यौँ। आज भने चाहिँ 7 बजिसक्यो नि त, त्यही भएर घाम पनि निक्लेर माथि आइसक्यो। अहिले यहाँ माथि आइसक्यो घाम है, पुरा बादलले छेकिरहेछ, त्यस्तो साह्रो चाहिँ लागेको छैन, तर हामी देख्न सक्छौँ यहाँनिर भने धमिलै पानी छ क्या। र अहिले भने हामी कम्प्लिटली नै फर्किँदैछौँ। अब भने एकछिन घर जाने, हातखुट्टा धुने, मुख धुने, then we have to go hospital. So see you in hospital. अहिले भने चाहिँ हस्पिटलभित्र हो नि त म, अनि टोकन लिने काम मात्रै भइरहेछ अहिले, ओपिडी कार्ड काटेर। सो अब घर गएर एकछिन रेस्ट गर्ने, then फेरि फर्केर आउने है त। अहिले भने चाहिँ 3:30 भयो नि त ठ्याक्कै। अनि अब भने चाहिँ हस्पिटलको काम सबै सकाइवरी फर्केको है त। अब चाहिँ रुम चल्दै गयो त। अब भने चाहिँ हामी बुढाबुढीको ट्रिप स्टार्ट भयो है त। सधैँ हामीले धरानलाई चाहिँ डिफ्रेन्ट एङ्गलबाट हेरिरहेको थियौँ भने आज भने चाहिँ हामी विष्णु पादुकाको डाँडाबाट हेर्दैछौँ है। र यो ठुलो बिल्डिङहरू देख्दै हुनुहुन्छ तपाईँहरू यहाँनिर है, यो चाहिँ घोपा क्याम्प हो। अनि यतातिर धरान 17तिर एरिया पर्छ। अनि यहाँनिर तल खोलाहरू तपाईँहरू देख्न सक्नुहुन्छ, खोलामा पानी सङ्लो बगिरहेछ है। र जङ्गलमा एकदमै जङ्गली किराहरू एकदमै प्राकृतिक आवाज निकालेर कराइराखेको छ, रमाइलो देखिन्छ है त धरान। अहिले भने चाहिँ हामी चट्ट लाएर विष्णु पादुका डाँडामा आइपुगेको छौँ। त्यसको ठ्याक्कै पारिपट्टि चाहिँ यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ कोका खोला है। अनि यसमा चाहिँ मजाको पानी बगिरहेछ, माथि झोलुङ्गे पुल देख्न सक्नुहुन्छ तपाईँहरू। अनि यहाँनिर चाहिँ भाइहरू माथि पानी खेलिरहेछ क्या मजाले। यहाँनिर झोलुङ्गे पुल दामी देख्नुहुन्छ, त्यसको मुनि पानी खेल्ने ठाउँ। वा अब खेल्छौँ एकछिन। यो चाहिँ कोका खोला है, पानीमा मजाले भिज्दैछौँ हामी। गहिरो त छैन, बाढीले गर्दा सबै पुरिसकेको रहेछ होइन, तर पनि पानी चाहिँ बबाल दामी चिसो छ, खासै गहिरो छैन है, एक हात पनि छैन कि गहिरो चाहिँ, तर पानी चाहिँ दामी चिसो छ। हामी इन्जोय गर्दैछौँ है अहिले चाहिँ कोका खोलामा। यहाँनिर माथि हेर्नुहोस् है, झोर्लुङ्गे पुल, लामो झोर्लुङ्गे पुल छ होइन। अनि त्यसकै ठ्याक्कै मुनि चाहिँ दामी पानी खेल्ने ठाउँ छ क्या। यहाँनिर चाहिँ दह बनाएको रहेछ, ठिक्कको दह छ क्या। यहाँ भने चाहिँ बबाल दामी चिसो पानी छ है। यहाँ माथि चाहिँ झोर्लुङ्गे पुल छ, तपाईँहरू देख्न सक्नुहुन्छ है। अनि यहाँ भने चाहिँ हामी पानी मस्त खेल्दैछौँ। यहाँ चाहिँ निकै गहिरो छ है, बनाएकै हो यहाँ चाहिँ, तर मजा आउँदैछ क्या, एकदम दामी दामी ठाउँ छ, चिल भइरहेछ आज छुट्टीको दिन।
हामी चाहिँ पुरै आज चाहिँ टाइटानिक भएको छौँ होइन, कोही छैन, यस्तो सङ्लो पानी छ।
अनि हामी दुईजना मात्रै इन्जोय गर्दैछौँ। कस्तो राम्रो छ, कस्तो मजाको छ।
कस्तो सफा पानी क्या साथीहरू होइन, पुरा मुनिको सानो सानो ढुङ्गाहरू पनि मजाले देखिन्छ है। अनि अहिले भने चाहिँ हामी बुढाबुढी मजाले इन्जोय गर्दैछौँ क्या सफा पानीमा। अनि यो चाहिँ कोका खोलाको पानी रहेछ है। अनि यहाँ चाहिँ बेरेर बनाएको छ, एकदम मजाको छ है साथीहरू। तपाईँहरू पनि बेलुकी पख खेल्न आउन सक्नुहुन्छ, इन्जोय गर्न सक्नुहुन्छ है त।
हात छोड न। आमामा कति लामो हौ।
अहिले भने चाहिँ हामी यहाँनिर कोकामा आएर यस्तो दामी यस्तो मजाले पानी खेलायौँ कि मजा आयो क्या, एकदम आनन्द आयो। अझै मलाई त नजाम नजाम भइरहेको थियो घरतिर है, रुमतिर पानी खेलाउँदै बसिराखौँ जस्तै फिल भइरहेको क्या, दामी पानी। तर पनि राति भइसक्यो, अब भने अब जानै पर्छ रुम, त्यही भएर हामी चाहिँ फर्किन लागेको त। सो भिडियो आज तपाईँहरूको माझमा यति नै है त गाइस। भोलि फेरि नयाँ भिडियोको साथ तपाईँहरू माझ उपस्थित हुनेछु। तबसम्म किप वाचिङ, किप सपोर्टिङ है त। आज कोकाको पानीमा रमाइलो गरियो, भोलि काममा रमाइलो गरौँला है त। सो आजलाई बाई बाई।
बाई बाई।